अहिले पोसी आइसकेको छु। पोसीमा चाहिँ हाम्रो तिवारी वंशको गोठको धुप छ। भाइ, एक साँझमा चाहिँ कति लिटर दुध आउँदैछ अहिले? 50 भनेपछि एक साँझमा 50 भनेपछि दिनको 100 लिटर दुध चाहिँ दिनको उत्पादन। हरिचन्द्र छेत्री चाहिँ कृषिमा साथै गौपालनमा एउटा उदाहरण, ज्वलन्त उदाहरण हो। सानो उमेरमा मैले यो पद्धति अपनाएर, यो पेसा अपनाएर धेरै आर्थिक रूपले सम्पन्न भइसकेको छ। र आज छ हाम्रो गोठको पूजा अथवा गोठको धुप, यानि कि उँभौली पूजा भनिन्छ। अब उँभौली भन्नाले चाहिँ जति पनि पहिला पहिला जाडो भएर चाहिँ औलपट्टि झारेको गोठहरू चाहिँ गाई गोठ, भेडी गोठ, चौरी गोठ चाहिँ उँभो लेकपट्टि फर्काउने टाइम चाहिँ उँभौली पूजा भनिन्छ। त्यही छेक पारेर, त्यही के यो मिति पारेर, तिथि पारेर चाहिँ उँभौली पूजा गरिन्छ।
स्वस्ति वाचन गर्ने गुरुजीहरू तयारी। शुभ लगन ल्याउँ। शुभ लगन ल्याउँ। शुभ लगन ल्याउँ। लु लगन भयो, लगन भयो, लगन भयो। यसो घुमेर जाउँ।
है, दाउराको लाग्यो है।
तिनवटा हालिराख्नु, तिनवटा।
अलि पर, अलि पर।
ल, काग। ल, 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 कागले काग काग भन्नु, एउटा तपाईँलाई टिपिहाल्छ।
बाउ, बाउ गर, बाउ, बाउ। बाउ, बाउ, बाउ।
नभए त खान्छ।
अति मजा त।